उनको प्रतिभाको म पूर्ण रूपमा कदर गर्न चाहन्छु, स्यालुट गर्छु म त्यस्तो प्रतिभा जसले दोहोरीमा, दोहोरी भनेको एक प्रकारको हाजिरी जवाफ पनि हो, कस्ता कस्ता ठुला गायकलाई पनि कायल बनाएका छन्। मेरो घरमा घर परिवारले सबभन्दा बढी हेर्ने भिडियो यही हो, बरु मेरो कम हेरिएला सबभन्दा बढी यही हेरिन्छ। त्यसकारण राजु परियारसँग होस्, शङ्कर विशीसँग होस्, अब अहिले चिया छानेर भन्ने उहाँको गीत पनि मेगा भाइरल भएको छ। त्यसकारणले अब मैले एक ठाउँमा बोलेको पनि थिएँ यस विषयमा। म के भन्छु भने प्रतिभालाई उमेरले छेक्दैन, उनको दिमाग पढाइतिर ढलान हुनुपर्ने बेला हो यो। र उनलाई बढी गीत सङ्गीतमा प्रयोग गरिँदै लाँदा कतै उनको दिमाग, कलिलो दिमाग त्यता डाइभर्ट त हुने होइन, पढाइलाई कम जोड त दिने होइन। यो कुरा मलाई चिन्ता छ, किनभने पढाइलाई अहिले उनले पढाइ लेखाइलाई प्रमुख महत्त्व दिनुपर्छ। त्यसो त केही मान्छेहरूले मैले देखिरहेको छु उनलाई पैसा छाप्ने मेसिनको रूपमा दुरुपयोग गर्न खोजिरहेका छन्। र यति कुरा मैले भने, आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु, चेतेका छन् मान्छेहरू, चेत बाबा काशी भएका छन्। कतिपय मान्छेहरू सानैमा प्रतिभा विकास हुँदा पछि कुण्ठित भएर मान्छेहरूले ठुलो आपद विपद झेलेको पनि मैले देखेको छु।
दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ यतिखेर विभिन्न मिडियाहरू मार्फत एकैसाथ हेर्दै हुनुहुन्छ। आज हामीसँग पुन्या गौतम हुनुहुन्छ। पुन्या गौतमका हरेक भिडियोहरू यहाँले हेर्नुभएको छ। उहाँ विशेष सामाजिक विषयमा, त्यस्तै गरी राजनीतिक विषयमा बोल्ने व्यक्ति। तर आज हामी उहाँलाई एउटा साङ्गीतिक विषयमा कुराकानीको लागि, बोल्नको लागि उहाँलाई हामीले यो स्टुडियोमा आमन्त्रण गरेका छौँ। खुल्दुली दोहोरी घरको स्टुडियोभित्र उपस्थित गराएका छौँ। आज हामी विशुद्ध साङ्गीतिक विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। पुण्यजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
समाजका विभिन्न विषयमा बोल्दै आउनुभएको छ। नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेर यहाँसँग आज हामी केही कुराकानी गर्छौँ। अहिले 11 वर्षीय कमला बहिनी जो यहाँ पनि भाइरल हुनुहुन्छ, त्यत्तिकै उहाँ भाइरल हुनुहुन्छ गीत सङ्गीतको माध्यम मार्फत। कत्तिकै हेर्नु भएको छ उहाँको भिडियोहरू?
यो अत्यन्तै खुसीको कुरा हो। कमला घिमिरे नामक 11 वर्षकी एकजना प्रतिभाशाली नानी अहिले मिडियामा चम्किलो तारा जस्तै चमचम चम्किरहनु भएको छ। साङ्गीतिक आकाशमा उदाइरहेको यो एउटा यस्तो तारा हो जसले भविष्यमा तारादेवी जत्तिकै अथवा गायकीको क्षेत्रमा स्थापित भएका कुनै पनि महिला गायक अथवा कलाकार जत्तिकै ख्याति कमाउने सम्भावना देखाइसकिन्। मर्निङ सोज डे भनिन्छ, हुनी बिरुवाको चिल्लो पात भनिन्छ। यदि पिपल उम्रिनु छ भने त्यसले ढुङ्गाको पनि काप फोरिदिन्छ भनेर हाम्रो राष्ट्रकवि माधव घिमिरेले उहिले भन्नुभएको छ। त्यसकारण यो हुनी बिरुवाको चिल्लो पात भने जस्तै होस सम्हालेदेखि नै, अथवा यसो पनि भन्न सकिन्छ, कोक्रोबाट हुर्किँदैदेखि गीत सङ्गीतमा अभ्यस्त भएकी कमला घिमिरे अहिले यत्रतत्र सर्वत्र चर्चा बटुलिरहेकी छिन्। देश विदेशमा चर्चाको टक अफ the town बनिरहेकी छिन्। उनको प्रतिभाको म पूर्ण रूपमा कदर गर्न चाहन्छु, स्यालुट गर्छु म त्यस्तो प्रतिभा जसले दोहोरीमा, दोहोरी भनेको एक प्रकारको हाजिरी जवाफ पनि हो, कस्ता कस्ता ठुला गायकलाई पनि कायल बनाएका छन्। मैले त मेरो घरमा घर परिवारले सबभन्दा बढी हेर्ने भिडियो यही हो, बरु मेरो कम हेरिएला सबभन्दा बढी यही हेरिन्छ। त्यसकारण राजु परियारसँग होस्, शङ्कर विशीसँग होस्, अब अहिले चिया छानेर भन्ने उहाँको गीत पनि मेगा भाइरल भएको छ। त्यसकारणले अब मैले एक ठाउँमा बोलेको पनि थिएँ यस विषयमा। म के भन्छु भने प्रतिभालाई उमेरले छेक्दैन। जस्टिन बिबर भन्ने विश्वप्रसिद्ध एकजना रक क्यानाडाली गायक छन्। जस्टिन बिबर 10 वर्ष, तपाईँहरूले युट्युबमा भिडियो हेर्न सक्नुहुन्छ, 10 वर्षको उमेरमा चम्किएका गायक हुन्। 10-11 वर्षको उमेरमा बेबी बेबी भन्ने गीत कति मेगा भाइरल छ। यद्यपि त्यसको शब्दप्रति मेरो असहमति होला, जसरी कि कमला घिमिरेका शब्दहरूप्रति पनि मेरा केही विमतिहरू होलान्, त्यो छुट्टै कुरा हो। तर उनको जुन गायकी छ, सङ्गीत बुझ्ने जुन एउटा कला छ, जसरी उनले हाजिरी जवाब शैलीमा जस्ताको तस्तै फर्काइदिन सक्छिन्, घन्टौँ टिकेर उनले दोहोरी गाइदिन सक्छिन्, त्यो त अद्भुत छ, विलक्षण छ, बेजोड छ, त्यो कसैसँग तुलना हुन सक्दैन। त्यस कारणले गर्दाखेरि मैले देखेको कुरा के भने अत्यन्तै प्रतिभाशाली कमला घिमिरे लाई हामी सबैले सम्मान गरौँ, चिनौँ, उचित कदर गरौँ भन्ने भावनाको सम्मान भएको छ। आज युट्युबमा ठुलो सेलिब्रिटी उनी बनेकी छिन्। सामाजिक सञ्जालको कमाल हो। तपाईँहरूले पनि ठुलो योगदान गरेको मैले देखेँ, तपाईँहरूको मिडियाले पनि, र तपाईँहरू च्यानलवालाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो एउटा अनौठो कुरा छ, सेलेना गामेज त्यसै गरी जस्टिन बिबर जस्तै चम्किएकी हुन्। 10 वर्षको उमेरमा हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाले कविता लेखेका हुन्।
हामी पनि सानैदेखि पोलिटिक्समा 10-11 वर्षकै उमेरदेखि लागेका हौँ। त्यसकारणले गर्दाखेरि कोही मान्छेको बुद्धि बङ्गारा ढिलो पलाउँछ, कोहीको छिट्टै उमेरभन्दा अगाडि नै पलाउँछ र उनी यो क्षेत्रको दिग्गज हुने सम्भावना बोकेर विलक्षण प्रतिभासहित असाधारण क्षमतासहित एक्स्ट्रा अर्डिनरी जिनियस जस्तो देखिएर अगाडि बढेकी छिन्। तर मलाई एउटा चिन्ता छ, यो उनी कलिलो उमेरमा उनको दिमाग पढाइतिर ढलान हुनुपर्ने बेला हो यो, र उनलाई बढी गीत सङ्गीतमा प्रयोग गरिँदै लाँदा कतै उनको दिमाग, कलिलो दिमाग त्यता डाइभर्ट त हुने होइन, पढाइलाई कम जोड त दिने होइन। यो कुरा मलाई चिन्ता छ, किनभने पढाइलाई अहिले उनले पढाइ लेखाइलाई प्रमुख महत्त्व दिनुपर्छ। त्यसो त केही मान्छेहरूले मैले देखिरहेको छु उनलाई पैसा छाप्ने मेसिनको रूपमा दुरुपयोग गर्न खोजिरहेका छन्, जसरी कतिपय बेला अशोक दर्जीलाई पनि त्यसो गरियो। र मान्छेहरूको के हुन्छ भने स्याल हुइयामा दौडिने एउटा प्रवृत्ति हुन्छ। त्यसकारणले गर्दाखेरि म भन्न चाहन्छु, उनलाई उपयोग वा दुरुपयोग गरेर मान्छेले लटालट नाफा फाइदा लिइरहेका र उनको चाहिँ प्रतिभा नष्ट गर्न त सक्दैनन्, तर पनि उनको पढाइलाई बिगारिरहेका, बिथोलिरहेका र उनको अभिभावकलाई पनि इरिटेट गराइरहेका र उनी स्वयंलाई पनि इरिटेट गराइरहेका त छैनन्। जस्तो अस्ति मैले उनको एउटै स्टेजमा बसियो उनीसँग, त्यहाँ बातचित पनि भयो, मैले प्रष्ट के देखेँ भने उनी यस्तो उमेरमा छिन्, उनलाई अब यो दुनियाँको लप्पन छप्पन थाहा छैन, उनी निर्दोष छिन्, इनोसेन्ट छिन्। त्यस्तो इनोसेन्ट दिमागमा रकमी काइते जाली झेली वाहियात मान्छेहरूले अनेक कुविचारहरू भर्नु हुँदैन। उनलाई स्पोन्टेनियस छाँगा छङछङ्गिए जस्तै प्रतिभा निखार गर्नको निम्ति मद्दत गर्नुपर्छ।
हुन्छ, यहाँलाई यो विषयको लागि पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु र यही कामना गर्न चाहन्छु कि ती नानी कमला घिमिरेको उत्तरोत्तर प्रगति होस्, तिनको समृद्धि र प्रगति दुबो जस्तै मौलाउँदै जाओस् र तिनको जीवनमा खुसियालीले सधैँ पिछा गरोस् र उनलाई दुःखका दिनहरू कहिल्यै पिछा नगरून् र उनी सदैव प्रगति उन्नति गर्दै धन पनि मन पनि विद्या पनि आर्जन गर्दै अगाडि बढुन्, उनको भविष्य उज्जवल होस्। र यति कुरा मैले भने, आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु। चेतेका छन् मान्छेहरू, चेत बाबा काशी भएका छन्। कतिपय मान्छेहरू सानैमा प्रतिभा विकास हुँदा पछि कुण्ठित भएर मान्छेहरूले ठुलो आपद विपद झेलेको पनि मैले देखेको छु। त्यसकारण हिजो बाल कलाकारको रूपमा आउने सबै मान्छे नायक हुँदैनन्। साना गायकहरू पछि गएर सबै नारायण गोपाल वा तारादेवी बन्दैनन्। त्यसकारणले गर्दाखेरि फुच्चे कलाकारको रूपमा डेब्यू गर्नेहरू नायक बन्न पनि सक्छन् अथवा गायक बन्न पनि सक्छन् त्यस्ता मानिसहरू। तर धेरैजसो सम्भावना चाहिँ के हुन्छ भने सानैमा प्रतिभा सबै निखार्नु पनि रित्ताउनु पनि हुँदैन। मलाई आशा छ कमला घिमिरे सङ्गीतको निम्ति जन्मिएकी हुन्। सङ्गीत क्षेत्रमा उनले सङ्गीतको ढुकुटी भर्न कुनै कसर बाँकी राख्दिनन्। साथमा पढाइ पनि राम्रो हुन्छ, उनको घर बन्दोबस्त पनि राम्रो होस्। म यही भन्न चाहन्छु। मौका दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको च्यानलको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। Thank you. उनको प्रतिभाको म पूर्ण रूपमा कदर गर्न चाहन्छु, स्यालुट गर्छु म त्यस्तो प्रतिभा जसले दोहोरीमा, दोहोरी भनेको एक प्रकारको हाजिरी जवाफ पनि हो, कस्ता कस्ता ठुला गायकलाई पनि कायल बनाएका छन्। मेरो घरमा घर परिवारले सबभन्दा बढी हेर्ने भिडियो यही हो, बरु मेरो कम हेरिएला सबभन्दा बढी यही हेरिन्छ। त्यसकारण राजु परियारसँग होस्, शङ्कर विशीसँग होस्, अब अहिले चिया छानेर भन्ने उहाँको गीत पनि मेगा भाइरल भएको छ। त्यसकारणले अब मैले एक ठाउँमा बोलेको पनि थिएँ यस विषयमा। म के भन्छु भने प्रतिभालाई उमेरले छेक्दैन, उनको दिमाग पढाइतिर ढलान हुनुपर्ने बेला हो यो। र उनलाई बढी गीत सङ्गीतमा प्रयोग गरिँदै लाँदा कतै उनको दिमाग, कलिलो दिमाग त्यता डाइभर्ट त हुने होइन, पढाइलाई कम जोड त दिने होइन। यो कुरा मलाई चिन्ता छ, किनभने पढाइलाई अहिले उनले पढाइ लेखाइलाई प्रमुख महत्त्व दिनुपर्छ। त्यसो त केही मान्छेहरूले मैले देखिरहेको छु उनलाई पैसा छाप्ने मेसिनको रूपमा दुरुपयोग गर्न खोजिरहेका छन्। र यति कुरा मैले भने, आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु। चेतेका छन् मान्छेहरू, चेत बाबा काशी भएका छन्। कतिपय मान्छेहरू सानैमा प्रतिभा विकास हुँदा पछि कुण्ठित भएर मान्छेहरूले ठुलो आपद विपद झेलेको पनि मैले देखेको छु।
दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ यतिखेर विभिन्न मिडियाहरू मार्फत एकैसाथ हेर्दै हुनुहुन्छ। आज हामीसँग पुन्या गौतम हुनुहुन्छ। पुन्या गौतमका हरेक भिडियोहरू यहाँले हेर्नुभएको छ। उहाँ विशेष सामाजिक विषयमा, त्यस्तै गरी राजनीतिक विषयमा बोल्ने व्यक्ति। तर आज हामी उहाँलाई एउटा साङ्गीतिक विषयमा कुराकानीको लागि, बोल्नको लागि उहाँलाई हामीले यो स्टुडियोमा आमन्त्रण गरेका छौँ। खुल्दुली दोहोरी घरको स्टुडियोभित्र उपस्थित गराएका छौँ। आज हामी विशुद्ध साङ्गीतिक विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। पुण्यजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
समाजका विभिन्न विषयमा बोल्दै आउनुभएको छ, नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेर यहाँसँग आज हामी केही कुराकानी गर्छौँ। अहिले 11 वर्षीय कमला बहिनी जो यहाँ पनि भाइरल हुनुहुन्छ, त्यत्तिकै उहाँ भाइरल हुनुहुन्छ गीत सङ्गीतको माध्यम मार्फत। कत्तिकै हेर्नु भएको छ उहाँको भिडियोहरू?
यो अत्यन्तै खुसीको कुरा हो। कमला घिमिरे नामक 11 वर्षकी एकजना प्रतिभाशाली नानी अहिले मिडियामा चम्किलो तारा जस्तै चमचम चम्किरहनु भएको छ। साङ्गीतिक आकाशमा उदाइरहेको यो एउटा यस्तो तारा हो जसले भविष्यमा तारादेवी जत्तिकै अथवा गायकीको क्षेत्रमा स्थापित भएका कुनै पनि महिला गायक अथवा कलाकार जत्तिकै ख्याति कमाउने सम्भावना देखाइसकिन्। मर्निङ सोज डे भनिन्छ, हुनी बिरुवाको चिल्लो पात भनिन्छ। यदि पिपल उम्रिनु छ भने त्यसले ढुङ्गाको पनि काप फोरिदिन्छ भनेर हाम्रो राष्ट्रकवि माधव घिमिरेले उहिले भन्नुभएको छ। त्यसकारण यो हुनी बिरुवाको चिल्लो पात भने जस्तै होस सम्हालेदेखि नै अथवा यसो पनि।